जेनजीको लिडर बनेर जो आइरहेछन् त्यो विदेशी संस्थामा बिकेर विदेशी संस्थाको फन्डले लिएर आएर भएर गएको छ।
तब कि शहीदहरूको लास उठेको छैन, तब पार्टीको झन्डा उठ्नु जरुरी छ।
जेनजी
झोले भन।
हामीले गोली खाइरहेको छ, हामीले कुरा राखिरहेको छ। तिनीहरू जो जो अहिले माथि छन्, म नाम लिन चाहन्न, म आफूलाई थ्रेट्समा राख्न पनि चाहन्न। जो जो माथि छन् सबैले देखाएको छन् जेनजीको लिडर को हो भनेर सबैले देखाएको छन्। तर मलाई लाग्छ त्यो जेनजी र हामी सबै घाइतेलाई लाग्छ, म घाइते भएर रिप्रेजेन्टेटिभ भएर बोल्दैछु र जेनजीको पनि रिप्रेजेन्टेटिभ नै भएर बोल्दैछु। मलाई लाग्छ रियल जेनजीहरू हाइज्याक भएको छ, रियल जेनजीहरू डाउन भएका छन्, उनीहरूको भोइसलाई निचारिएको छ भन्दा नि हुन्छ। जब हामी हस्पिटलमा थियौँ, जब हामी हस्पिटलमा हाम्रो चोटसँग लड्दै थियौँ, उहाँहरूले प्राइम मिनिस्टर सेलेक्ट गरिसक्नुभयो न हामीलाई थाहा छ। त्यही भएर मैले गृहमन्त्रीज्यूलाई पर्सनली पनि राखेको छु र हामी सबै ग्रुप अनुसार नै राखेका छौँ। जो जो यहाँ जेनजी बनिरहेको छ नि त्यो जेनजी फेक जेनजी हो अथवा जेनजी भए पनि तिनीहरूले हाम्रो टाउकोमा टेकेर आएछन्। हामी फर्स्ट टाइम गृहमन्त्रीज्यूले के भन्नुभयो भने फर्स्ट टाइम तपाईँहरू जस्तो घाइते आउनुभयो, मलाई खुसी लाग्यो। नभए यहाँनिर तिमीहरू हजुरहरूको टाउकोमा टेकेर आउने कति आए कति देखे पावर लगाएर आउने, फर्स्ट टाइम तपाईँलाई देखेँ, हामी घाइतेहरूलाई देखेँ, मलाई खुसी लाग्यो भन्नुभयो र म अगाडि पाइला चलाउँछु भन्नुभयो। उहाँले कति आफ्नो बोलीमा कति सत्यता छ, मलाई नै थमथमाउनुलाई भन्नुभएको मलाई थाहा छैन, त्यो भोलिको दिन हेरौँला। तर अझै पनि मलाई नराम्रो लागेको र निराशा लागेको, हामी सबै घाइतेकोलाई निराशा लागेको कुरा भनेको चाहिँ जेनजीको लिडर बनेर जो आइरहेछन् त्यो विदेशी संस्थामा बिकेर विदेशी संस्थाको फन्डले लिएर आएर अथवा कुनै पार्टीमा संलग्न भएर सबैजना दुई चारवटा घाइतेहरूलाई पनि तिनीहरूले संलग्न गराएर ताकि सबै घाइतेको बोलीलाई बन्द गर्न सकोस् भनेर आइरहेका छन् नि, तिनीहरूले खबरदार यो गर्नुपर्छ कि हामी अझै पनि रियल जेनजी छौँ, हामी रियल जेनजी भोलि उठेर आउनेछौँ। तपाईँहरूले त्यसको लागि कसरी जवाफ दिनुहुन्छ त्यो रेडी गरेर राख्नु होला। तपाईँहरू खबरदार छ, तपाईँहरू हामी रियल जेनजी रियल घाइते अमर शहीद जो जो छन् उहाँ मृतकको परिवार जो जोलाई पनि राम्रोसँग कन्ट्याक्ट नगरी माथि जाने सत्ता के अरे जेनजीको आडमा हाइज्याक गरेर उहाँ आफ्नो आफ्नो पावरको लागि आफ्नो महत्त्वाकांक्षाको लागि माथि जान्छ भने हामी छोड्नेवाला छैनौँ। हामी एउटा गोली खाएको छ भने 8वटा गोली खाएको छ मेरो साथीले, अर्को साथीले पेटमा 8वटा गोली खाएको छ, 8वटा गोली खान फेरि 16वटा गोलीको छर्रा कि त छातीमा गोली खान पनि तयार छौँ। तर खबरदार छ, फेक जेनजीलाई खबरदार छ। जो फेक जेनजी बनेर आइरहेको छ, जो पावरमा आइरहेको छ, जो पार्टीको झोले हो, उहाँलाई चाहिँ खबरदार छ। हामी सबै घाइते पक्षबाट खबरदार छ, हाम्रो कुनै लिडर पनि छैन। हाम्रो आन्दोलन हाइज्याक गर्नमा धेरैको हात होला, प्री प्लान पनि होला, विदेशी डिजाइन पनि होला, त्यो ठाउँमा छ। त्यो मलाई सत्य तथ्य छैन, मैले बोल्न पनि मिल्दैन। तर हाम्रो जुन रियल जेनजीहरू आएर फाइट गरे त्यसमाथि कुल्चिएर चाहिँ माथि फेक जेनजीहरूले सङ्गठनहरूले हाइज्याक चाहिँ गरेको छ। उनीहरू कुल्चेर हाम्रो टाउकोमै कुल्चेर हाम्रो गोली लागेको छातीमै कुल्चेर माथि गएर म जेनजी हुँ भनेर भनेको छ। उनीहरू हुन सबैले देखिरहेछ, जो जो माथि छ, जो जो सङ्गठनमा आबद्ध छन् उनीहरू नै हुन्।
लिड गर्न खोज्ने कालो सम्पत्ति प्रशस्त बोकेका व्यक्तिहरूलाई
जेनजीको कोही प्रतिनिधि छैन,
जेनजीको कोही लिडर छैन, जेनजी कोही लिडर छैन।
पनि उनीहरूको पनि
तपाईँहरू कन्फर्म हुनुहोस्, जेनजीको कोही लिडर छैन।
आउँछ भने फेक जेनजी हो, झोले हो त्यो पार्टीको।
सुन्नु न,
किन पुग्दैन?
गोली खाएको
हामीलाई केही थाहा छैन, हामीलाई केही थाहा छैन।
जब शहीदको लास उठेको छैन, पार्टीको झन्डा उठ्नु जरुरी थियो।
रिप्रेजेन्टेटिभ भएर गएको छ जेनजीको।
जब कि शहीदहरूको लास उठेको छैन, तब पार्टीको झन्डा उठ्नु जरुरी छ। झोले भन। आतङ्ककारीहरू तिमीहरू जेनजी होइन, बस बस्नेत। तैँले जसरी जेनजीहरूलाई आतङ्ककारी भनेछस् नि, त होस्, तर नेपालीको आतङ्ककारी त होस्, भ्रष्टाचारी त होस्, महेश बस्नेत। याद राख, याद राख।
तपाईँले
आफ्नो अधिकार माग्न जाँदा भ्रष्टाचार विरुद्ध हामी बोल्दा हामी कसरी आतङ्ककारी भयौँ?
गृहमन्त्रीसँग हामी भेटेर आफ्नो माग राखेको छु होइन।
कसरी आतङ्ककारी भयौँ हामी?
हाम्रो कोही छैन।
24 घन्टाभित्र अपराधी, 24 घन्टाभित्र अपराधी जेलमा आउनु पर्ने। गुलाब गुलाब किन हिँडेको छ भ्रष्टाचारी नेता? तिमीहरूले हामी जवाब देऊ।
दिदी,
24 घन्टा काम हो। पीएमले चाहनु भने 24 घन्टामा हत्यारा अपराधी होइन भ्रष्टाचारी जेलमा आउनु पर्ने हो। 2 हप्ताभित्र पनि किन चाहिँ?
हामीले बाबामा पाइसक्यो, गृहमन्त्री हाम्रो बा, प्राइम मिनिस्टर हाम्रो आमा, हामीले बाबामा पाइसक्यो, विश्वास छ। पुलिसलाई पनि हाम्रो हम्बल रिक्वेस्ट छ, प्लिज सपोर्ट गरिदिनु। अब
सुन्नु, नमस्ते सबैजना। गृहमन्त्रीज्यूसँग भेटघाट गऱ्यौँ। गृहमन्त्रीज्यूलाई हाम्रो घाइतेका तर्फबाट भएका सबै मागहरू हामीले बुझाइसकेका छौँ र
सुदन गुरुङ बन्द जेनजीको कोही लिडर छैन, एउटा लिडर बन्यो भने
आज बेलुकासम्ममा
लिडर देशको लागि
छानबिन समिति बनाएर आजै बेलुका सबैलाई थाहा हुने हिसाबले सबै कुरा सार्वजनिक गर्छौँ भन्नुभएको छ। अहिले प्रधानमन्त्रीसित मिटिङ छ भन्नुभएको छ। हाम्रो मागहरू यथाशीघ्र छिटोभन्दा छिटो सम्बोधन गरेर घाइते भएका सबै चाहिँ साथीहरूलाई, घाइते भएका सबै साथीहरूलाई चाहिँ छिटो छिटो चाहिँ गर्ने, उपचार गर्ने र मृतक परिवारहरूलाई क्षतिपूर्ति दिने हिसाबले कुरा भएको छ भनेर भन्नुभएको छ।
सुन, गोली खाए मौकाको फाइदा उठाइरहेछ।
रियल जेनजी हामी हो, हामी हो रियल जेनजी।
हामीहरू थाहा छ, मेन जेनजीहरू गोली खाएको, टाउकोमा गोली खाएको
हेर्नुहोस्, यहाँ जेनजीको कुरा, यहाँ आएका साथीहरू हाम्रो तमाम अरू साथीहरू छन्। रियल जेनजीको नाममा यहाँ घुसपेट भएर जेनजीको कुराहरू गर्ने तत्त्व घुसेको छ। यसमा हामीले सचेत गर्ने, हामीलाई चाहिने विभिन्न कुराहरू गर्ने काम गरी हुँदैछ। जेनजीका मागहरू यथाशीघ्र सम्बोधन हुनुपर्छ र जेनजी भनेको रियल जेनजी हामी हो।
अहिले सोसल मिडियामा आएर मान्छे अगाडि
सुदन गुरुङको कारणले हो, सुदन गुरुङको कारणले हो।
त्यही हामीहरूको जुन माग छ नि, हामीहरूको जुन माग छ त्यो माग
रेस्पोन्स निभाउनु परेन लिडर भएको कारणले गर्दाखेरि सुदन गुरुङलाई बाहिर निकाल्नु पर्यो, सुदन गुरुङलाई बाहिर निकाल्नु पर्यो तपाईँहरूको थ्रुबाट। जब कि त्यो एउटा मान्छे कारणले आज देश फेरि हिजोको जस्तो हुन्छ भने सुदन गुरुङलाई निकाल्नु पर्यो बाहिर। त्यो जेनजीको लिडर थियो भने 7 वर्ष आन्दोलन गर्नुको एजेन्डा के थियो? आजभन्दा 7 वर्ष अगाडि जेनजीको जन्म हुनुपर्थ्यो।
एकचोटि भेट्न पनि आएन,
सुदन गुरुङलाई भेट्न चाहन्छु म। त्यसले गर्दाखेरि देश हिजोको स्थितिमा पुग्ने अवस्था देखेको छु मैले।
हामीलाई भेट्न त आएन।
फर्स्ट स्टेसनमा त्यो व्यक्तिको कारण, त्यो व्यक्तिको नामले गर्दा म फर्स्ट स्टेसनमा छु। त्यसले सारा जनताको आँखा पट्टिबाट देख्छ म लिडर भनेर। जेनजी पुस्ताको नाम खराब गरेको छ सुदन गुरुङले। प्लिज तपाईँहरूले एक्सन लिनुहोस् प्लिज।
सुन्नु एकछिन ल।